देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यहाँको शुभ नाम के होला?
मेरो नाम दावा थोकर।
अनि सीताजी तपाईँको सम्पर्कमा कसरी आउनुभयो?
यो चाहिँ यस प्रकारले आउनुभयो। उहाँको पहिला चाहिँ हाम्रो रूपा बहिनीले यता हाम्रो नवीन खड्काजीसँग सम्पर्क गर्नुभएछ। अनि नवीनजीले फेरि बोलाउनु भयो। उहाँहरू दुवैजना पहिला फेरि यता सिआइबी कार्यालयमा पुगेर बसिरहनु भएको रहेछ। ल दावा चाहिँ यहाँ आउनु पऱ्यो भन्ने भयो। के भयो भनेको, ल तपाईँहरूको गाउँको चेलीबेटी यहाँ आउनु भएको छ, के उद्धार गर्नु पऱ्यो भनेर साह्रै गम्भीर विषय जस्तो छ, ल तुरुन्त आउनु पऱ्यो भन्ने। आउँछु भन्दा भन्दा म फेरि उता जोरबरीबाट आउनुपर्ने, ढिला भयो, धेरै कुरा आएँ मैले। अनि गएको विषयवस्तु बुझ्दाखेरि एकदमै गम्भीर जस्तो लाग्यो। अनि त्यसपछि हामी तिनजनाको सल्लाह भयौँ, परराष्ट्र मन्त्रालय जाउँ। परराष्ट्र मन्त्रालय गएपछि अनि त्यहाँ केही न केही त होला भन्ने आशा बोकेर हामी गयौँ तिनैजना। र उहाँको छोरा होमबहादुर तामाङ पनि साथमै हुनुहुन्थ्यो। अनि हामी चारजना हुत्यौँ उता परराष्ट्र मन्त्रालय सिंहदरबारतिर। त्यहाँ गइसकेपछि त्यहाँ अनि प्रमुख सचिव युवराज चौलागाईजीसँग कुरो गऱ्यौँ। कुरो गरिसकेपछि तुरुन्तै उहाँले पनि तदारुकता देखाउनु भयो। त्यसको लागि उहाँलाई पनि धन्यवाद। किनकि एउटा उसमा निश्चित ठाउँमा रहेको व्यक्तिले एक शब्द मात्रै बोलिदिँदाखेरि पनि यहाँ एकजनाको चाहिँ ठुलो उद्धार भयो। उहाँले यो केस उहाँको यस्तो यस्तो रहेछ, लु कि केस चाहिँ उहाँ कुवेतमा दूतावास यज्ञबहादुर हमालजीसँगलाई फोन गरेर तुरुन्त यो चाहिँ एकदम सिरियसली लिने है भनिदिनु मात्रै के भएको थियो। तर त्यही दिन एम्बेसीको स्टाफहरू गएर उहाँलाई ल्याएर भोलिपल्ट फ्ल्याट गराउनु, पर्सिको दिन यहाँ आइपुग्यो, 3 दिनको दिन यहीँ टेक्नुभयो।
अनि जस्तै उहाँको त्यहाँ कुवेतमा रहँदाखेरिको अवस्थाको बारेमा अलिकति भनिदिनु न, के अवस्थाबाट उहाँ गुज्रिनु भएको?
उहाँ पहिला सुरुमा त हामीले उहाँलाई यहाँदेखि लानेदेखि नै इलिगल रूपले लगेको हामीले देख्यो, तर कागजी रूपमा चाहिँ लिगलै देखिन्छ है। तर किनकि त्यो कागज जुन श्रम स्वीकृति गरेको कागज छ त्यो चाहिँ डुप्लिकेट कम्पनीको उसमा श्रम स्वीकृति गरिदिएको छ। त्यो यसमा हाम्रो श्रम विभागको पनि ठुलो गैर जिम्मेवारी मैले देखेको छु। त्यसलाई पनि हाम्रो मिडियाकर्मीहरूले उजागर गरिदिनु आवश्यक ठान्दछु। उहाँ लगे त्यही माथि 48 वर्षको महिलालाई कसरी चाहिँ फकाएर लिएर गयो होला यहाँको स्थानीय दलालले, कुन प्रलोभन देखाउनु भयो। उहाँको छोराले सोद्धाखेरि उहाँ एकल महिला हो, हामी यता काठमाडौँ सरकारी जागिर, हामी सबै यता छौँ, अनि हामीलाई त थाहै, घरमा सल्लाहै छैन, हामीलाई थाहै छैन भन्नुहुन्छ। अनि जब यहाँबाट नै त्यो गलत मार्ग अपनाएर गइसकेपछि उहाँ त सही त हुँदै हुँदैन। किन त्यही माथि उहाँको दलालहरू यतिसम्म गइगुज्रेको छन् कि यहाँबाट गएको घरेसी महिलाहरू कामदारहरूलाई खाना नपाएर आएको तिमीहरू भनेर चाहिँ पशुलाई जति पनि एउटा इज्जत दिँदैनन् कि। होला सहीमा एक दुई कसैले राम्रो होला, त्यो आफ्नो भाग्यको कुरो, तर 98% 99% चाहिँ यस्तै पीडा नै खेपेर आउनु परेका छन्। जसरी योभन्दा 6-7 वर्ष अगाडि शान्तिमाया दोङ तपाईँहरूले सुन्नुभएकै होला, उहाँको जीवन त्यतिकै नर्कीय जीवनमै बित्नु पर्यो। त्यस्तो कति छन् कति छन्। अस्ति भर्खरै पनि मिडियामा आयो, आत्महत्या गर्यो एजेन्टकै दलालकै घरमा भन्ने किसिमको थुप्रो नेपाली चेलीबेटीहरूले गरेछन्। र त्यहाँको चाहिँ सपना परियारको चाहिँ उहाँको एजेन्ट रहेछ। कुरो बुझ्दाखेरि सपना परियार त्यहाँ फेरि यिनीहरूको त्यहाँको चाहिँ एजेन्टहरूको नाम दुईवटा तिनवटा हुन्छन्, बाहिरी नाम एउटा हुन्छन् भनेदेखि वास्तविक नाम अर्को हुन्छन्। मैले नाम खोज्दै जाँदाखेरि तिनको नाम सीतादेवी दर्जी रहेछ। सीतादेवी दर्जी, टाढी मोरङ 8 त्यहाँको रहेछन्। अनि त्यो भएपछि त्यहाँ अब यस्तो यस्तो छ, आमाले दुःख पायो। तिनी चाहिँ कुवेतमा सपना परियार भनेर चिनिने, तर वास्तविक नाम सीतादेवी दर्जी रहेछन्। अनि त्यसले गर्दाखेरि अब त्यहाँ तिनी कुवेतको जारामा बस्दो रहेछन्। अब तिनी जारातिर प्राय बस्ने एजेन्टहरू जारा मात्रै होइन, कुवेतमा प्राय गरी एक दुई कता राम्रो होला, त्यो अब त्यो बेग्लै कुरो हो। तर धेरै जस्तो जति पनि एजेन्टहरू छन् एकदमै क्रूर हुन्छन्। मैले देखेको छु। नभए तपाईँले म अहिले यहाँ मोबाइलमा चाहिँ एउटा भिडियो पनि छ, त्यो भिडियोमा तर त्यो एजेन्ट नखुलाएको भएर त्यो मैले सार्वजनिक गर्न सकेन त्यो भिडियो।
एजेन्ट एकदम क्रूर छन्। त्यही भएर म ती बस्दा पनि दिदीबहिनीहरूको समस्याहरू त्यस्तो दुर्दशा एकदम दर्दनाकहरू देखेपछि म आफूले पनि सहन नसकेर अनि यहाँ फेरि यहाँ आउँदा पनि उहाँको छोरा अनि लगायत यता रूपा बहिनी अनि यता हाम्रो नवीनजी भेट भयो। झन् मलाई एउटा ठुलो एउटा हौसला पनि मिल्यो। उहाँबाट नि म यही केसमा यसैको आवाज उठाउँदाखेरि म डिपोर्ट भएर आउनु पऱ्यो। अहिले आएर पनि यसरी हिँड्नु पर्दाखेरि मलाई एक किसिमले खुसी पनि लाग्छ।
जस्तै त्यहाँ अब घरेलु कामदारको लागि भनेर गएको महिलाहरू अब त्यहाँबाट घर बाहिर निस्किने, आफ्नो कुराहरू अन्त सुनाउने त्यस्तो अवसर त पक्कै पनि हुँदैन होला होइन, त्यस्तो अवस्था त पाइँदैन होला। त्यहाँ दुःख पाएका महिलाहरूका यी कुराहरू चाहिँ बाहिर ल्याउने माध्यम चाहिँ के छ, कसरी आउने गर्छन्? किनभने धेरै घटनाहरू हामीले कुवेतमा घरेलु कामदारका लागि गएका महिलाहरूका धेरै केसहरू यस्ता हामीले सुन्यौँ, कतिपय हामीले भेटेका पनि छौँ होइन। त्यो चाहिँ के छ माध्यम उहाँहरूको समस्या बाहिर ल्याउने त्यहाँ?
अब अहिले यो इन्टरनेटको माध्यमले गर्दाखेरि अहिले छिट्टै आउने गरेका छन् र लुकी चोरी भए पनि यसो जसरी चाहिँ अस्ति भर्खरै पनि एउटा सरकारी त्यहाँ चाहिँ तर नेपाल एम्बेसीको चाहिँ सेल्टर भनेको छ, तर त्यो नेपाल एम्बेसी सेल्टर त होइन, त्यहाँ कुवेतीहरूले नै त्यो जसरी रनवे जो हुन्छ भागेको मान्छेहरूलाई राख्ने एउटा कुवेतको गभर्मेन्टको लेभलबाट नै राखिएको छ कि त्यहाँ एउटा हो, त्यसको भिडियो सार्वजनिक त्यो कता कताबाट कता न कता एउटा न एउटा उसबाट माध्यमबाट चाहिँ त्यहाँको समस्याहरू चाहिँ लिक चाहिँ हुन्छ, तर थोरै मात्रामा, तर धेरै नदेखिने धेरै समस्याहरू त देखिँदैनन् त्यहाँ। किनकि त्यहाँ स्वयं जो कामदार छ म माथि के घटना हुँदैछ भन्ने कुरो पनि थाहा हुँदैन, कतिखेर के हुन्छ थाहै हुँदैन। कतिपयले ज्यानै गुमाएका छन्, कतिपयको चाहिँ अहिलेसम्म कता के छ थाहा पत्तै छैन, त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि अब यो इन्टरनेटको पहुँच भएको अथवा मोबाइल फोनको चाहिँ सुविधा भएकोहरूको चाहिँ यसरी अगाडि आइहाल्छ, तर केही पनि त्यहाँ यतिसम्म दिन्छ कि त्यहाँको न त त्यहाँको दलालले फोन सुविधा दिन्छ, न त त्यहाँको चाहिँ घर मालिकले त्यस्तो दिन्छ, केही दिँदैन। त्यस्तो नदिनेको चाहिँ अनि मान्छे नै बेपत्ता हुन्छ।
जस्तै यस्तो पनि सुनिन्छ नि, अब यसरी कुवेत पुग्ने नेपालीहरू होइन, कतिपय चाहिँ नेपालीहरू नै एउटा एजेन्टको रूपमा काम गरेर त्यस्तो ठाउँमा चाहिँ नेपाली महिला चेलीबेटीहरूलाई नै समस्यामा पार्ने गरेको भन्ने पनि सुनिन्छ नि, त्यस्तो के हो खासमा?
त्यो समस्यामा पार्ने त एक त कुवेती अब उसको घर मालिक त समस्या पार्ने नै भए, एउटा अबला नारी जस्तो देखिन्छ त्यहाँ, निरीह, एकदम निरीह, उनीहरूले जे गर्दा नि भयो उनीहरूको मन खुसी त्यहाँ, किनकि घरभित्र हो त्यो त हामीले त्यो कल्पना गरिसक्छौँ, त्यो एकदम निरीह हुन्छ। जस्तो कि अब एउटा बाख्रा किनेर ल्याएर त्यसलाई कसरी चाहिँ खाने, कसरी काट्ने, कसरी चाहिँ के गर्ने भन्ने कुरो त्यहाँ हाम्रो खुसी हुन्छ नि होइन, त्यहाँ उनीहरूको त्यही हो। अनि त्यहाँ दुःख पायो भनेर चाहिँ अनि त्यहाँको चाहिँ दलालहरूलाई फोन गर्दा पनि त्यो समस्या समाधान नगरिदिँदाखेरि चाहिँ यो समस्या अहिले चाहिँ एकदम जटिल र एकदम गम्भीर विषय हुँदै यहाँ आइपुगेको छ कि, किनकि अहिले अब यो राष्ट्रिय रूप लिइसक्यो अब यसले।
जस्तै कुवेतमै रहेका नेपालीहरू चाहिँ दलाल कति छन्? किनभने नेपालीहरू त्यहाँ पुगिसकेपछि पनि दलालीको काम गर्छन्, यहाँबाट लैजान नेपालीहरूलाई महिलाहरूलाई नै लैजान नेपालीहरू नै सक्रिय छन् भन्ने कुरा पनि आएको छन्।
त्यो त बिल्कुल नेपालीहरू नै हुन्, नेपालीहरू नै हुन्। नेपालीहरू यहाँ त्यहाँ अब प्रत्यक्ष रूपमा चाहिँ अब 100-150 जना छन्, तर अप्रत्यक्ष रूपमा थुप्रो छन् नेपालीहरू। जसरी कि त्यहाँ अब मलाई चाहिँ मेरो अनुमानमा मेरो भोगाइमा चाहिँ 80% चाहिँ नेपालीहरू त्यहाँ एजेन्टै छन्, एजेन्ट कुनै न कुनै रूपमा कतै न कतै रूपमा एजेन्टै छन् त्यहाँ 80% नेपाली।
भनेपछि नेपालीहरू समस्यामा पर्ने कारण त नेपाली पनि देखियो नि।
नेपालीले हो, किनकि त्यहाँ अब एजेन्ट काम गर्ने नेपाली नै हो। यहाँबाट अब उता पुऱ्याउने नि अब नेपालीहरू नै त्यहाँको अफिस खोलेर बसेको हुन्छन्, एजेन्ट अफिस खोलेर बसेको हुन्छन्, अनि कुवेती किन्न आउने हो, त्यहाँ भेडा बाख्रा जस्तो गरेर राख्ने हो। बिहान बिहान उठ्छन् खुरुरुरु भेडा बाख्रा जस्तो गरेर धपाएर लिएर जान्छन् अफिसमा, अनि त्यहाँ सो गर्छन्। जसरी सोकेसमा चाहिँ हामीले गुडिया राख्छन् त्यसरी सो गर्छन्, कुवेतीले कुन मन पर्यो त्यो टिपेर लान्छन्, टिपेर लगेपछि तिमीलाई मैले किनेर ल्याएको जे गर्दा नि हुन्छ।
जस्तै अघि सीताजीले पनि भन्नुभयो होइन, मलाई चाहिँ 3 ठाउँमा बेच्यो भनेर। यो बेच्ने प्रक्रियाको बारेमा अलिकति भनिदिनु न, खासमा कसरी बेच्छन्, यो एजेन्टले कसरी बेच्छ, फेरि त्यहाँ गएर कुवेतीहरूले कसरी किन्छन्, यो किन्ने चाहिँ रेट कसरी तय गर्छन्, के हो यो खासमा?
यस्तो हो यो अब यहाँबाट सेटिङ मिलाएर के के मिलाएर गर्दा के के कसो गर्दाखेरि अहिले कुवेतमा चाहिँ 1200 दिनारदेखि 1300 दिनारसम्ममा बिक्री हुन्छ एउटा घरेलु कामदार।
अनि एउटा कुवेतीले किन्नु पर्दाखेरि त्यो त अब त्यो 1200-1300 दिनार दिएर किन्नु परेको हुन्छ। 1200-1300 दिनार भनेको झन्डै कति 3 लाख, 3.5 लाख, 4 लाख समथिङ हुन्छ है। त्यो पैसा त्यो अब काम गर्ने मान्छेले काम गर्नु सकेन, बिरामी भयो अथवा चाहिँ त्यहाँ धेरै काम लोड भयो, म काम गर्न सक्दिनँ यहाँ भन्यो भने अनि तेरो एजेन्टलाई बोला भन्छ, तेरो एजेन्टलाई बोला भन्छ, एजेन्टलाई बोलायो, एजेन्टलाई बोलाइसकेपछि तेरो पैसा फिर्ता दिनु सक्दिनँ, अब त कहाँ लगेर बेचेस् बेच भनिदिन्छ।
भनेपछि एक ठाउँबाट अर्को ठाउँमा त्यसरी
अनि त्यसपछि कुवेतीले लगेर फेरि अर्को नै फेरि एजेन्ट अफिसमा लगेर बेचिदिन्छ। अन्त बेचेको बेचै अनि
पाइले बिचै महिलाहरू बेचिन्छन्।
बेचिन्छन्, पाइलै पछि बेचिन्छन्। त्यो श्रम शोषण त स्वतः भइगयो। त्यहाँ श्रम शोषण अब शारीरिक शोषण सिधै भन्नुपर्दा अब यौन शोषण धेरै छन् त्यहाँ महिलाहरूलाई। अनि त्यसले गर्दा अब यहाँ चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि अलिकति जोरजार रूपमा चाहिँ आवाज यसमा बुलन्द गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
जस्तै अब सीताकै कुरा गरौँ, सीताजी अब तपाईँहरूको पहलमा एक किसिमले नेपाल आइपुग्नु भयो भनौँ होइन, अब उहाँको लागि चाहिने अबको सपोर्ट चाहिँ के हो, उहाँको लागि गर्नुपर्ने अरू सहयोग चाहिँ के हो?
अब हाम्रो व्यक्तिगत सहयोग गरेर उहाँलाई खासै क्षतिपूर्ति त अब उहाँ त अब यत्रो अब घटना भएर आउनु भएको छ, अनि व्यक्तिगत भन्दा पनि अब हामीले सरकारलाई नै, सरकारको ढोका नै झकझगाउनु पर्ने हुन्छ। किनकि श्रम गरेर त गएको छ नि, श्रम गरिसकेपछि श्रम मन्त्रालयबाट के छ, बिमा कसो छ होइन, त्यो पनि अब दिलाउनु सक्नु पऱ्यो हामीले। र अनि यसमा अनि विशेष गरी त अझ यहाँबाट पठाउने दलाल र उहाँ चाहिँ कुवेतीले बेच्ने दलाल, यी दुईटालाई हदैसम्मको कारबाही चाहिँ गर्नुपर्छ। यदि यो गरेन भने अझ यो मौलाउँदै जान्छ। र कुनै पनि उसमा चाहिँ म अस्ति सिआइबीमा जाँदाखेरि कानुन यस्तो बन्दैछ उस्तो होइन बाबा, आफ्नो देशको नागरिकलाई न्याय दिनका लागि कानुनले बन्देज गर्दा त्यो कानुन त संशोधन गर्नु पऱ्यो नि। जहिले पनि कानुन बन्देज छ, कानुन पुग्दैन हामीलाई, यो कानुनी चाहिँ प्रक्रिया यस्तो छ, कानुनी यस्तो घेरा छ भनेर मात्र बसेर त भएन नि। अनि पीडित जहिले पनि पीडितको पीडित हुने, पीडकको यस आरामको जिन्दगी अब के चाहिँ गर्ने हो तिमीहरूको सरकारले, तिमीहरू नेपाल कानुनले के गर्छ भनेर उहाँ यतिसम्म भन्छ कि तिमीहरूलाई मारेर फाल्दा पनि तिमीहरूले केही पनि थाहा पाउँदैन, त्यतिसम्म भन्छन् त्यहाँको दलालहरूले। भनेपछि कतिसम्म गैर जिम्मेवारी भएर बसेको छन् त्यहाँ दलालहरू भनेको तपाईँहरूले नि परिकल्पना गर्नुहोस्।
कुवेतमा कति वर्ष बस्नुभयो, त्यहाँ चाहिँ कुन कुन काममा चाहिँ सक्रिय हुनुहुन्छ सामाजिक रूपमा, त्यो अलिकति प्रश्न भनिदिनु।
मेरो घर चाहिँ मकवानपुर हेटौँडा 19। म 2006 सेप्टेम्बर 26 तारिकको दिन म कुवेत टेकेको थिएँ। त्यसमा 2-3 वर्ष त म आफ्नो ड्युटी आउने जाने त्यतिमै बित्यो। त्यसपछि समय बित्दै जाँदा नेपाली त्यतिखेर त्यति साह्रो नेपालीहरू थिएन। कुवेतीहरू बाटोमा भेट्थे, त कहाँबाट आएको, तेरो देश कहाँ भने नेपाल भन्दाखेरि हो नेपाल जेन मिया मिया भन्दै, यसको मतलब नेपाल एकदम राम्रो छ भनेर भन्थ्यो। उल्टो सल्युट गरेर जान्थे हामीलाई है। अनि त्यसपछि नेपाली अब साथीभाइहरू भेटघाट हुँदै गए, हुँदै जाँदाखेरि अनि सङ्घ संस्था पनि छ भन्ने सुनियो। सङ्घ संस्थामा त्यसपछि अनि सङ्घ संस्थामा आबद्ध हुँदै जाँदा साथीभाइसँग चिनापरिचय हुँदै जाँदाखेरि अब यहाँ घरेलु कामदार चाहिँ विकराल समस्या छ भन्ने भयो। अनि त्यतिखेर पनि हाम्रो कम्पनी, म त्यतिखेर PWC company public ware housing कम्पनीमा गएको। अनि त्यतिखेर एउटा कताको हो, त्यतिखेर हामीलाई चासो पनि थिएन, के पनि थिएन है। एउटा कताको एउटा महिला आएको थियो, रुँदै आएको थियो, एउटा ट्याक्सी ड्राइभर लिएर आएर छ यस्तो चाहिँ कुवेतीले पिटेर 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 चाहिँ केही नराखेर चाहिँ त्यसरी चाहिँ पिटेर मलाई नेपाली जहाँ छ त्यहाँ पुऱ्याइदिनु भनेर चाहिँ भन्यो रहेछ। त्यो भागेर आएछ। अनि हाम्रो त कम्पनीमा त अब लेडिज सम्भव भएन। अनि त्यसपछि अब हामीले कहाँ के गर्ने त भने अब त्यो हामीले त्यतिखेर अब त्यो के गर्नुपर्छ भन्ने थाहा छैन, भर्खर भर्खर गएको होइन। अब त्यो लु तिमीले कहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदिनु भने भेटघाट पनि बाक्लिँदै गयो, साथीभाइ चिनजान पनि बढ्दै गए। त्यसपछि अब कुनै न कुनै सङ्गठन आबद्ध भएर चाहिँ एउटा सामाजिक कार्य गर्नुपर्छ। यहाँ चाहिँ अब नेपाली चेलीहरू साह्रै दुःख पारेछ भन्ने कुरो साथीभाइबाट पनि छलफल भयो। हामी त्यस निष्कर्ष निकालिसकेपछि खोज्दै जाँदाखेरि त्यहाँ नेपाली जनप्रगतिशील मञ्च भन्ने सङ्गठन भेटियो। त्यतिखेर त्यो सङ्गठन ध्रुव कुमार सङ्ग्रौला, कुमार झापालीले नेतृत्व गरिरहेको रहेछ। अनि त्यसमा फेरि के रहेछ त उसको ब्याकग्राउन्ड भनेर बुझ्दाखेरि ऊ चाहिँ माओवादी निकट भएर काम गरिरहेको रहेछ। अनि त्यसमा हामी अब पहिल्यैदेखि आस्थावान भएको हुनाले एउटा आस्था बचाउने हो, काम चाहिँ एउटा सामाजिक नै काम गर्ने हो भन्ने उसले हामी लागि पऱ्यौँ। त्यसमा हामी त्यसपछि 2013बाट चाहिँ हामी निरन्तर लागि पऱ्यौँ। अनि त्यसपछि हुँदा हुँदै हुँदा हुँदै भरे त्यतिखेर कुमार झापालीको पृष्ठभूमि के हो पनि थाहा छैन, अरू साथीहरूको पृष्ठभूमि के के कहाँ कहाँबाट आएको त्यो केही पनि अब मतलब गरिएन भनौँ न। तर भरे हुँदै जाँदाखेरि कुमार झापाली नै त्यहाँको चाहिँ नेपाली महिला कामदार बेच्ने दलाल रहेछ यहाँतिर। त्यसपछि त अनि हामीलाई एउटा छाँगाबाट खसे जस्तो भयो कि हामी उताबाट चाहिँ उपचार गर्दै आउने अनि ऊ उता यताबाट चाहिँ बिगार्दै आउने, अनि यो त भएन भनेर अनि फेरि अधिवेशन गऱ्यो। अधिवेशन गरेर अर्कै फेरि नेतृत्वलाई जिम्मा लगाइयो, उहाँलाई सल्लाहकार राख्यो। सल्लाहकार राखेपछि त्यसपछि हामी यसै गरेर सामाजिक कार्य गर्दै आयौँ। र यो 2013कै बिचतिर हुनुपर्छ, धेरै नै विकराल समस्या आइसकेपछि त्यहाँको चाहिँ गैर आवासीय नेपाली सङ्गठन र अरू नवप्रतिभा एउटा संस्था थियो, त्यो पनि सामाजिक संस्था नै। अनि त्यहाँ त्यसमा नि हामी नेपाली जनप्रगति मञ्च अनि अरू अरू सामाजिक संस्थाहरू पनि मिलेर अनि ल भएन यसरी त भएन भनेर सबैले दबाब दिएर हामीले चाहिँ त्यस्तै 1000-1500 जनाको चाहिँ हस्ताक्षर सङ्कलन गरेर एम्बेसीमा बुझायौँ। र त्यतिखेर श्रम सहचारी सिर्जना तिवारी हुनुहुन्थ्यो, उहाँलाई हस्तान्तरण गऱ्यौँ। अनि त्यसपछि अनि उहाँकै पहल र उहाँकै नेतृत्वमा अनि यहाँ परराष्ट्र मन्त्रालयमा नेपाल सरकारलाई पत्र पठाएर त्यसपछि बन्द गरिएको, यो आधिकारिक रूपमा चाहिँ बन्द गरियो। अब यो 6वटा देशमा चाहिँ अब घरेलु कामदार जान नपाइने भनेर बन्द गरियो। तर ढोका चाहिँ थुनियो, तर झ्याल
काम छोडेर आउनु पर्यो भनेर भन्नुभयो भने त्यो पनि अलिकति ब्याकग्राउन्ड भनिदिनु।
सीताजीको मात्रै होइन, सीताजी त मैले यहाँ आएर उहाँ हो, यो चाहिँ सीताजीको होइन, मैले सम्पूर्ण जो पीडित हुन्छन् जो उहाँहरूको चाहिँ हामीले नै त्यहाँ हाम्रो टिम थियो, हाम्रो टिमले नै आवाज बुलन्द गरे र म कसैसँग पनि म नझुक्ने एउटा घमण्डी भनौँ, घमण्डी हो म, किनकि जो त्यहाँ अन्याय भइरहेको छ देखि त्यहाँ मुख दर्शक बसेर भन्नु भएन नि त त्यहाँ त। अनि सकिन्छ हेल्प गरौँ, सकिँदैन भने त सकिँदैन, त्यहाँ सहयोग गर्नु नसकिँदैन, ए किन कुटेको अथवा किन अन्याय गरेको भनेर त एक प्रश्न त सोध्न सक्नु हिम्मत राख्नु पऱ्यो नि। त्यो हुँदाखेरि मलाई 2013 कि 14देखि नै मलाई चाहिँ टार्गेटमा राखेको थियो, 2014देखि नै। अनि त्यो हुँदा हुँदै म माथि गएको 2016 मे 2 तारिक राति त्यही दलालहरूबाट चाहिँ पालित गुन्डाहरूबाट म माथि आक्रमण पनि भयो। अनि घाइते भए, केही घाइते भए र केस गर्यो। केस गरेर समाएर त लिएर गयो मान्छे, समाएर लिएर गइसकेपछि फेरि त्यहाँ दलालहरू लो अबदेखि यस्तो हुँदैन, यस्तो हुँदैन, लो जसरी हुन्छ कि ऊ गर्नु पऱ्यो, केस मिलाउनु पऱ्यो भन्ने। ल म केस निकाल्न सक्दिनँ, यो कुवेतको भाइरस हो, निकाल्न सक्दिनँ भनिसकेपछि दुनियाँ धम्की दिन थाल्यो। अब ज्यान मारेर फाल्छु भनेर धम्की नै दियो, नभए तेरो घर पुरै खाली बनाइदिन्छु भनेर पनि धम्की दियो त्यहीँको दलालहरू। विशेष गरी त्यहाँ गुन्डा पाल्ने भनेको एनआरएन अध्यक्ष अर्जुन तामाङ हो। अब अहिले पनि उही हुनेवाला छ एनआरएन अध्यक्ष। अब आउने शुक्रबार चाहिँ त्यहाँ एनआरएन अध्यक्ष चुनिँदैछ, यो पालि नै उही हुँदैछ, किनकि त्यहाँ कसैले च्याउनै पर्दैन। त्यहाँ यत्रो यत्रो मसल भएको चाहिँ बडी बिल्डरहरू छन् उनीहरूको, उसले तल ग्राउन्ड फ्लोरदेखि माथि कार्यक्रम हलको ढोकासम्म त्यो गुन्डा लाइन लगाएर आएका हुन्छन्, त्यहाँ नाम दर्ता गर्नु कसैले पनि जान्दिँदैन।
भनेपछि कुवेत नेपाल फर्किनुपर्ने कारण चाहिँ के रह्यो?
नेपाल फर्किनुपर्ने कारण त्यही हो, म निडर। त्यसपछि अनि मेरो कार्यकाल आएँ, यो मेरो कार्यकाल 2015-20तिर आएँ। 2015 आइसकेपछि म नेतृत्वमा आएँ नेपाली जनप्रगति मञ्च कुवेतको। अनि त्यसपछि मलाई 16मा त्यसरी उठ्यो, 15 समथिङ 15 त्यस्तैतिर म अध्यक्ष बनेँ। अध्यक्ष हुँदा हुँदै त माओवादी भातृ सङ्गठन अध्यक्ष बन्छस् त, तँलाई यहीँ सिद्ध्याउँछ भनेर त्यसरी कुटिएँ, सिधै कुरो।
तर हामी त त्यहाँ त निस्वार्थ रूपमा चाहिँ सामाजिक संस्था गरेर बस्ने हो, कुनै राजनीति कुनै गरेर खेल्ने, त्यहाँ राजनीति खेल्ने ठाउँ पनि छैन। त्यही पनि त्यो मुस्लिम कन्ट्रीमा कहाँको राजनीति गर्ने हो र होइन, त्यो त सम्भवै भएन। हामीले पनि उनीहरूले जसरी जति सहयोग गरेको छन् हामीले त्यति नै सहयोग गरेको छन्। उनीहरूले लो यस्तो कामको यति उठाउनु पऱ्यो, लो यसरी सहयोग गर्नु पऱ्यो, हामी त्यहीँ पनि उठाएकै छन्। तर हामीले आँखाको तारा बनाए किन भनेदेखि उनीहरूले ल्याएको चाहिँ घरेलु कामदार महिलाहरूको चाहिँ आवाज उठाइदिने, दुःख सुनिदिने, पीडा सुनिदिने, मलाई दाइ यस्तो दुःख पऱ्यो ल न भनिदिनु पऱ्यो भन्छन्, हामीले सिधै फोन गरेर भनिदिन्थ्यो, ल तैँले ल्याएको मान्छे चाहिँ यस्तो समस्या छ छिटो उद्धार गरिदिनु, समस्या समाधान गरिदिनु भनेर हामीले चाहिँ त्यो चाहिँ सजेसन गर्थ्यौँ। त्यो भएन भने अनि हामी सिधै एम्बेसीमा गएर एम्बेसीको कोअर्डिनेसन गरेर ल यो चाहिँ यस्तो भयो भनेर चाहिँ हामीले भन्ने गर्थ्यौँ। त्यो हुँदा हुँदै त्यहाँबाट त्यहीँदेखि नै हाम्रो चाहिँ इगो सुरु भयो। यसले अब हामीले गरी खान नदिने भयो भन्ने भयो। अनि त्यसपछि लगतै अध्यक्ष भएको लगतै एक वर्षमा म माथि हमला भयो। हमला भएपछि अब त्यो भएन, अब त्यो पनि अब नसक्ने भयो, तैपनि अब कुटे पनि यो उफ्रे उफ्रे गर्ने भयो भन्ने भयो क्यारे। अनि त्यसपछि अनि गएको मे महिना, मेको 2 तारिक चाहिँ के अरे मार्चको 31 तारिक चाहिँ मलाई चाहिँ त्यहाँ एकदम अपहरण शैलीमा, म त पेसाले ट्याक्सी चालक हो, त्यहाँ अपहरण शैलीमा 3वटा गाडी अगाडि पछाडि यसरी साइडमा छेकेर गाडीबाट घिसारेर मलाई तान्यो। तानिसकेपछि त्यतिखेर घिसार्यो, घिसारे 4-5 जना आयो, 4-5 जना यताउता गर्ने क्रममा अब त्यो नसक्ने रहेछ भन्ने भयो। हतारपत 3 जना आएर गाडी पछाडि हात समाएर उनीहरूलाई उनीहरूको गाडीमा लोड गर्यो। लोड गरेर लगिसकेपछि अनि मैले सोधेँ, के गरेको यो तिमीहरूले, कसले के भन्यो, कसले के गर्यो, तिमीहरूको मैले के बिगारेँ त अहिले एकछिन थाहा पाउँछस् त हेर्दै जा भन्ने भयो। अनि अगाडि अलिकति अगाडि लिएर गयो, झन्डै 50-60 मिटर अलिकति अगाडि लिएर गइसकेपछि पुलिस गाडी आएर बसेको रहेछ। अनि फेरि त्यहाँ पनि समाएर पुलिसको गाडीमा मलाई चाहिँ हाले तिनीहरूले घिसारेर। मैले सोचेँ सिधै अब म कुनै के गर्ने नि, किन गाडीमा केही पनि थिएन, के पनि थिएन, अब म सिधा अब चाहिँ काम गरेर हिँड्ने मान्छे के चाहिँ होला र भन्ने भयो। अनि एकछिन अनि त्यसपछि पुलिस गाडीमा हाल्यो, पुलिस गाडी हालेर लिएर गएपछि अलिकति अगाडि झन्डै अझ 150 मिटर जति अगाडि लिएर गएर एउटा पार्किङमा छिरायो। छिराइसकेपछि एउटा गाडी तिनीहरूकै गाडी खोलेर चाहिँ 4-5वटा पोका हालेकै देख्यो। अनि त्यसपछि म झस्क्यो। त्यसपछि चाहिँ यिनीहरूले फसायो अब मलाई भन्ने हो। तैपनि मैले गल्ती गरेको छैन, पुलिस चौकीमा गएर पनि कुनै इन्क्वायरी त होला नि त भन्ने एउटा आशा भयो। पुलिस चौकीमा हाले लिएर गयो, कुनै सोधपुछ पनि छैन, कुनै केही पनि छैन। त्यहाँ 6 दिन राखियो। अनि 6 दिन ठ्याक्कै 6 दिन पुगेको दिन अनि वकिल आयो मेरो। वकिल आइसकेपछि के के भएको खास कुरो भन् भन्यो, वकिललाई बयान दियो। बयान दिइसकेपछि अनि ल त चिन्ता नगर, सबै कुरो ठिक हुन्छ भनेर गयो। त्यो दिन रातिदेखि मलाई त्यहाँको चाहिँ सिआइबी ब्युरो काल कोठरी हुन्छ, त्यहाँ काल कोठरी एकदम त्यहाँ बत्तीको केही पनि देख्दैन। त्यसपछि त्यहाँ लगेको लग्यो, लग्यो लग्यो, न त मैले मेरो वकिलसँग भेट्न पाइयो, न त के अरे मेरो मालिकलाई भेट्न पाइयो, न त मेरो कुनै साथीभाइले भेट्न पाएँ। त्यहाँबाट भित्र गयो, भित्रै मलाई यसरी डिपोर्ट गरियो,
अनि त्यसपछि नेपाल पठाइदियो।
नेपाल पठाइदियो मलाई। ठ्याक्कै 1 महिनाको उसमा म यहाँ नेपाल आइपुगेको थिएँ। यति मलाई त ल त्यसरी गायब बनायो, ल त्यसरी बेपत्ता बनायो, तर त्यस्तो टेक्नोलोजी, त्यस्तो संसाधन पूर्ण भएको ठाउँमा त्यो गाडीधरि म जुन दिन म नेपाल टेक्यो त्यो दिन गाडी फेला पऱ्यो, त्यस्तो गाडी पनि बेपत्ता बनाएको थियो। भनेपछि यो त अपहरण नै हो नि सिधै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि र तपाईँको मिडिया टिम सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।